सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजी आन्दोलनको प्रमुख एजेन्डा भ्रष्टाचारको छानबिन गर्न आयोग गठन गरेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगको सदस्यमा पूर्व एआईजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य बनाइएका छन्। आयोगले 3 महिनाभित्र छानबिन गरी प्रतिवेदन बुझाउने भनिएको छ, जुन कुरा आयोग गठनपछि समेत कार्कीले कार्यदेश प्राप्त नभएकोदेखि नियुक्त समेत नपाएको भनिरहेका छन्। यसले अन्तरिम सरकारले अनुसन्धान प्रभावकारी ढंगले गर्ला भन्ने शङ्का जन्माइदिएको छ। अन्तरिम सरकारका दुई प्रमुख काम छन्। पहिलो, निर्वाचन समयमै सम्पन्न गराउने र दोस्रो, 2046 साल यताका सबै भ्रष्टाचारका फाइल पल्टाउने, सरकारी उच्चपदस्थ कर्मचारीहरू, नेता र माथिल्लो तहमा रहेको सम्पत्ति छानबिन गरी सत्य तथ्य आधारमा दोषी देखिएकाहरूलाई कारवाही गर्ने। तर के यो सरकारले सहजै यी सबै काम गर्न सक्ला? शङ्काहरू उब्जिएका छन्। जेनजी पुस्ताले गरेको आन्दोलनको प्रमुख ध्येय भ्रष्टाचारको अन्त्य थियो, जुन मुद्दामा सरकारले प्रभावकारी काम गर्नेमा शङ्का छ। अहिले सरकारले राहदानी रोकादेखि शीर्ष नेता केन्द्रित अनुसन्धान गर्ने भन्दै एक खाले डर पैदा गर्न खोजेको देखिन्छ।
पासपोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठुला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु। र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ।
हिजो अस्ति पनि कतिपय कुराहरू विभिन्न ठाउँबाट सूचना चुहेको छ हैन, ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन नि। त्यसकारणले सुशासन त हामीले दिनै पर्छ है, हाम्रो म्यान्डेटै हो।
सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एउटा ठुलो चाहिँ जुन इच्छा छ नेपाललाई एउटा सुशासनको दिशामा अगाडि बढाउने र कसैले यो अनियमितता र यो भ्रष्टाचारको विषयमा अगाडि कुनै किसिमको गन्ध आयो भने तत्काल कारवाही गर्ने भन्ने निर्देशन पनि छ र त्यसलाई हामीले हुबहु कार्यान्वयन गर्नुपर्छ।
मन्त्रीहरूले यस्तो जिकिर गर्दै गर्दा नेताहरू विदेश भाग्न सक्ने शङ्काहरू समेत उब्जिएका छन्। अपुष्ट नै सार्वजनिक भएका केही सूचनाले पनि यसको संकेत भने गरिरहेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवाले नयाँ राहदानी बनाएको र उनीहरूले थाइल्याण्डको भिजा लगाइसकेको हल्ला व्यापक बनेको छ। यता यति मात्र नभई शीर्ष नेताहरूको सम्पत्ति छानबिनको हाउगोजी फैलाउन खोजिएर एक प्रकारको तास सृजना गरिए पनि किन सरकारले यस्ता गम्भीर विषयलाई प्रचारको सामग्री बनाउन खोज्दैछ भन्ने सवाल समेत उठ्न थालेको छ। यसरी चलिरहेका हल्लाबारे पहिलो पटक सार्वजनिक कार्यक्रममा झुल्किएका एमाले अध्यक्ष केपी ओलीले असंवैधानिक सरकारको धम्कीबाट नडराउने भन्दै राहदानी रोक्कादेखि अन्य विषयमा कडा आपत्ति जनाएका छन्।
अफवाह चलाएर। अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के को?
सरकारका जिम्मेवार अधिकारीहरूले खुरुखुरु काम गर्नुको सट्टा प्रचारबाजी धेरै गर्नाले पनि सरकारले प्रभावकारी काम गर्नेमा शङ्का छ भने छानबिन आयोगले कार्यदेश दिनदेखि अन्य विषयमा भइरहेको विलम्बले समेत प्रश्न र शङ्काहरू उब्जिएको छ। विगतका तिता अनुभव। विगतमा समेत यस्ता विषयमा थुप्रै छानबिन आयोग गठन भए। ती आयोगले कारवाही सिफारिसदेखि धेरै कुरा बोले पनि ती प्रतिवेदन समेत अहिलेसम्म सार्वजनिक गरिएको देखिन्न। रौतहटको गौर प्रकरण होस् वा टिकापुर प्रकरण नै किन नहोस्, छानबिन सम्पन्न भए पनि ती प्रतिवेदनहरू अहिले सरकारले नै गुपचुप राखेको स्थिति छ। छानबिन आयोग बन्ने र छानबिनको निष्कर्ष भने कार्यान्वयनमा लैजान कहिले पनि ताद्रुकता नदेखाउनेले पनि अहिले शङ्काहरू स्वाभाविक बनेका छन्। 6 महिनापछि के होला? अन्तरिम सरकारले फागुन 21मा निर्वाचन सम्पन्न गराउनुपर्ने प्रमुख दायित्व लिएको छ। यो सँगै जेनजी पुस्तालाई समेत आश्वस्त पार्ने र भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदै प्रभावकारी कारबाही समेत अपेक्षा देखिन्छ। तर निर्वाचनमै ध्यान केन्द्रित गर्नुपर्ने स्थितिका कारण पनि आयोगले दिएको प्रतिवेदन कार्यान्वयनमा धेरै समय उपलब्ध हुने स्थिति छैन। अझ अर्को कुरा त अहिलेसम्म सरकारले पूर्णता समेत पाउन सकेको छैन। गैरदलीय सरकार निर्माणमा कसिएकी अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई दलहरूलाई विश्वासमा लिने, निर्वाचनलाई सफल पार्नुपर्ने अहम चुनौती भए पनि सरकारले अहिले समात्न खोजिरहेको बाटोले राजनैतिक खिचातानीको सम्भावना पनि उत्तिकै देखिन्छ। यो सरकारले गर्ने कामलाई थोरै समय तन्काएर निर्वाचन समयमै गराउँदा मात्रै पनि आउने दलहरूले कसरी मत प्राप्त गर्छन् भन्ने विषयले धेरै कुरा निर्क्योल हुनेछ। तर विगतका अनुभव र सरकारको निश्चित कार्यभारका बीच आयोगले दिने प्रतिवेदन कार्यान्वयनमा आशंकाहरू बढिरहेकै छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।